वाइजली हामी खर्च गर्ने भन्ने कुराहरू कसरी वाइजली चाहिँ स्पेन्ड गर्ने, वाइजली हामी मतलब भोलिको दिनको लागि सेभिङ गरेर राख्ने भन्ने कुराहरू चाहिँ यो बेसिक कुराहरू फाइनेन्सियल लिटरेसीको एबिसिडी नै भन्छु मैले। यस्ता कुराहरू चाहिँ बच्चाहरूलाई पहिलादेखि नै सिकाउनुपर्छ भन्ने उद्देश्य राखेर हामीले यो प्रडक्ट चाहिँ बनाएको हो। यसको उद्देश्य चाहिँ मेन उद्देश्य भनेकै त्यो लेभलको बच्चाहरूलाई, स्पेसली 12 to 18 इयर्सको बच्चाहरूलाई चाहिँ फाइनेन्सियल लिटरेसीको हिसाबले नै हामीले गर्न खोजेका हौँ। यो सबै प्यारेन्टले नै कन्ट्रोल गर्ने हुन्छ, प्यारेन्टले नै सिकाउने हुन्छ, प्यारेन्टले नै लिमिट फिक्स गर्ने हुन्छ। यसमा कुनै बच्चालाई फेरि मोबाइल लिएर त्यसमा सिम लिनुपर्छ भन्ने जरुरी पनि हुँदैन, विथआउट सिम पनि यसले फङ्सन गर्छ। टोटल्ली डिपेन्डेन्ट अन प्यारेन्ट्सको चाहिँ, प्यारेन्ट्सको global smart plus parent app भन्छु मैले, त्यो एपमा नै डिपेन्डेन्ट हुन्छ। र यसमा कति लिमिट दिने, कति पैसा खर्च गर्न दिने भन्ने कुरा नि हामीले आफैले एज अ प्यारेन्ट डिफाइन गर्न सक्छौँ। र यसमा अर्को इन्ट्रेस्टिङ पार्ट के छ भने हामीले चाहिँ कुनै आफ्नो बच्चाहरूलाई सानो सानो टास्कहरू असाइन गर्न सक्छौँ। सानो सानो टास्क घरमा चाहिँ चाहे आफ्नो रुम सफा गर्ने होला, अरू केही होला, टाइममा खाने होला, टाइममा सुत्ने होला, टाइममा होमवर्क गर्ने होला, any kind of small small टास्कलाई यो पेमेन्ट्समा हामी जोडिदिन सक्छौँ। यो काम गऱ्यो भने तिमीलाई 100 रुपियाँ दिन्छु, यो काम गऱ्यो भने 20 रुपियाँ दिन्छु भन्ने खालको भयो भने उसलाई मेहनत पनि गर्न सिकाउँछ र मेहनत गरेपछि आफूलाई रिटर्न पनि आउँछ, अर्न पनि गर्न सकिन्छ भन्ने कुरा पनि यसले सिकाउने। र यसमा हामीले फेरि पेमेन्ट गर्नलाई मल्टिपल अप्सनहरू दिएको छैनौँ। आज हामीले फर्स्टमा खालि एउटा क्युआर पेमेन्टको मात्रै दिएछौँ। भोलिको दिनमा बिस्तारै उनीहरू लिटरेट हुँदै गइसकेपछि बिस्तारै हामी पेमेन्टको साइटहरू बिस्तारै ओपन अप गर्दै जान्छौँ, यसमा हेबिचुअल हुँदै गइसकेपछि। र योले चाहिँ मेरो विचारमा मलाई लाग्छ आजको दिनमा हामी हाम्रो बच्चाहरू पनि स्कुलमा हेऱ्यौँ भने डिफ्रेन्ट ब्याङ्कबाट, डिफ्रेन्ट फाइनेन्सियल इन्स्टिट्युसनबाट आएर हाम्रो बच्चाहरूलाई ट्रेनहरू गराएर देख्छौँ। उनीहरूले एकाउन्ट ओपनिङ फर्म कसरी भर्ने यो सबै कुराहरू अहिले नै स्कुलहरूले सिकाइरहेछ। तर त्यही चिजलाई फिजिकल भन्दा पनि डिजिटल प्लेटफर्मबाट, जहाँ चाहिँ बच्चाहरू त्यो प्लेटफर्ममा, डिजिटल प्लेटफर्ममा जुन अभ्यस्त भइसकेका छन्, मोबाइल एप्लिकेसनहरू चलाउन जानिसकेका छन्, आजकल त स्कुलकै पनि एप हुन्छ, स्कुलको होमवर्कहरू, प्रोजेक्ट वर्कहरू नै सबै मोबाइलबाट गर्ने हुन्छ। त्यो हिसाबले उनीहरूको जुन एडाप्टेसन डिजिटल प्लेटफर्ममा उनीहरूको एडाप्टेसन, फास्ट एडाप्टेसन भइरहेछ, यो बेलामा हामीले फाइनेन्सियल सर्भिसलाई पनि त्यही इन्टिग्रेट गर्न सक्यौँ भने चाहिँ अझ इफेक्टिभ हुन्छ र उनीहरूलाई चाहिँ हामीले फाइनेन्सियली लिटरेट गराउन सक्छौँ, पैसाको भ्यालु बुझाउन सक्छौँ। जुन खालको अलिकति हामी कहाँ पैसाको भ्यालुको अन्डरस्ट्यान्ड हामी सबैको आफ्नो प्रब्लम छ प्यारेन्ट्सहरूको, बच्चाहरूले चाहिँ पैसाको भ्यालु नै बुझेन, जुन प्यारेन्ट्सहरूले यत्रो हार्ड अर्न गरेर पैसा कमाएको हुन्छ, अब बच्चाहरूलाई लाग्छ कि यो चाहिँ एकदम इजी मनी हो भन्ने खालको इन जेनरल सबैको खालको एउटा छ टेन्टेटिभ, त्यसलाई पनि यो चिजले चाहिँ एड्रेस गर्न हेल्प गर्छ भन्ने लाग्छ। यो अब प्रडक्टको बारेमा डेफिनेटली प्रकाशले अहिले सबै कुरा इलाबोरेट गर्नु नै हुन्छ। अरू कुरा मैले के पनि भन्न चाहन्छु भने अघि मैले भने यो हाम्रो सुरुवात मात्रै हो। आउने दिनमा हामी कस्टमरलाई सकेसम्म डिजिटल प्लेटफर्मबाट इफिसियन्टली सजिलोसँग घरमै बसेर गर्न सक्ने फेसिलिटीहरू हामी नयाँ नयाँ फेसिलिटी, नयाँ नयाँ फिचर्सहरू आउने दिनमा लिएर आउँदैछौँ। अहिले खालि हामी एकाउन्ट खोलिसकेको मान्छेहरूलाई ट्रान्ज्याक्सन गर्नको लागि मात्रै यो प्लेटफर्मको कुरा गरिरहेछौँ। आउने दिनमा ग्लोबल ब्याङ्कले कस्टमरलाई नै यही प्लेटफर्मबाट अनबोर्ड गर्ने, यही प्लेटफर्मबाट अरूले जुनै पनि रिक्वेस्टहरू ब्याङ्कसँग कुनै पनि व्यावसायिक अथवा व्यक्तिगत कारोबारको लागि जति पनि इन्टरेक्ट गर्नुपर्ने हुन्छ, फिजिकल्ली गएर गर्नुपर्ने काम हुन्छ, कुनै पनि ब्याङ्कमा नगइकन मोबाइलबाट नै गर्न सक्ने भन्ने हिसाबले हामी कस्टमर एक्सपिरियन्सलाई अझ बेटर बनाउँदै लाने हाम्रो प्रयास छ र आउने दिनमा हामी तपाईँहरूको माझ त्यो प्रडक्टहरू फेरि लिएर पनि आउँछौँ। र त्यो सँगसँगै हामी not only individual customers, हामी चाहिँ कर्पोरेट कस्टमर्सहरू जो हाम्रा बरोवर हुनुहुन्छ, हाम्रा करेन्ट एकाउन्ट होल्डर हुनुहुन्छ या संस्था जो हुनुहुन्छ, संस्थागत हाम्रा ग्राहकहरू, उहाँहरूलाई पनि हामी नयाँ प्रडक्टहरू लिएर आउँदैछौँ, जसले गर्दा उहाँहरूले पनि आफ्नो ब्याङ्किङ, त्यो होल ब्याङ्किङ बिजनेस नै घरमै बसेर एप अथवा वेबमा चाहिँ सम्पूर्ण सेवा लिन सक्ने गरेर हामी त्यसमा काम पनि गरिरहेछौँ।
यो नयाँ प्रडक्ट इन्डस्ट्रीमा नै नयाँ खालको प्रडक्ट हामीले चाहिँ आज लन्च बच्चाहरूलाई हामी कसरी सिकाउन सक्छौँ भन्ने चिजमा चाहिँ हामी उत्साहित छौँ। त्यसको रिजल्ट गर्दै म यो कार्यक्रम अगाडि बढाउनलाई।
हुनुभएका हाम्रा पत्रकार साथीहरू, गर्न हामीलाई सहयोग गर्नुभएको स्विफ्ट टेक्नोलोजीका साथीहरू, आज हामी लन्च गर्दैछौँ जुन डिजाइनहरू तपाईँले देखिरहनु भएको छ र यो डिजाइनमा हेल्प गर्ने हाम्रो भएका सम्पूर्ण महानुभावहरूलाई म यो प्रोग्राममा हार्दिक स्वागत गर्न चाहन्छु। यो प्रडक्ट के हो, यो प्रडक्टले कसरी फङ्सन गर्छ, यसलाई कसरी युज गर्न सकिन्छ।
नेपालखबर.com।